उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको मुद्दामा आज अन्तिम सुनवाई हुँदै के आउला त सुखद खबर? जताततै गृहमन्त्री रवि लामिछानेकै चर्चा। रवि लामिछानेको नागरिकता तत्काल खारेज गरेर उपनिर्वाचनमा जानुपर्ने नेपाली काङ्ग्रेसका यी नेताको निकै डरलाग्दो भनाई। पेचिलो बन्दै राष्ट्रपतिको भागबण्डा, साझा व्यक्तिको खोजीमा नेकपा माओवादी केन्द्र। प्रचण्डले खुलाए केपीसँग असन्तुष्ट हुनुको कारण। निजी पाठ्यपुस्तक छाप्न दिने निर्णयको विरोधमा शिक्षा मन्त्रीको पुतला दहन। आत्तिए रवि लामिछाने। स्थायी कमिटीमा राष्ट्रपतिको विषयमा सुझाव माग्दै प्रधानमन्त्री प्रचण्ड। कृष्णबहादुर महराले पार्टी एकताका विषयमा छुट्टै प्रतिवेदन पेश गर्दै केपी शर्मा ओलीको घेराबन्दीमा परियो भन्दै प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। माओवादीको स्थायी कमिटी बैठक आज पनि बस्दै नेकपा एमालेलाई थप सशङ्कित बनाउँदै नेकपा माओवादी केन्द्र। एमालेलाई राष्ट्रपति नदिने प्रचण्डको सङ्केत। डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपतिमा अगाडि सार्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेकपा एमालेलाई माओवादीको सन्देश। पुस 26 पछि परिस्थिति बदलियो, राष्ट्रपतिमा फेरि छलफल गरौँ। र नेपाली भूमिमै काम गर्न भारतीय सुरक्षाकर्मीले रोगाए, भारतीयको रोकिएन अझै दादागिरी। सम्पदा संरक्षणमा युवा पुस्ता नै लाग्नुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्ति। पार्टीभित्र एकले अर्कालाई नस्वीकार्ने खतरनाक संस्कार भइरहेको नेपाली काङ्ग्रेसका नेताको भनाई। मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिने जनमत पार्टीको निकै खतरनाक चेतावनी। अबको शिक्षालाई व्यावसायिक बनाएर उत्पादनसँग जोड्नुपर्ने शिक्षा मन्त्री खनालको भनाइप्रति चर्को कट्याक्ष र आलोचना। पुतला दहन समेत गरियो। प्रचण्ड सरकारका महिना दिन काम सुस्त, भाषणमा भने उछाल। यता गृहमन्त्री रवि लामिछानेको आज सुखद खबर आउन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा आज अन्तिम सुनवाई गर्ने भएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासमा उक्त मुद्दाको आज सुनवाई हुने भएको हो। बुधबार सुनवाई नसकिएपछि आजको लागि हेर्दा हेर्दैमा राखिएको थियो। यो विवादको आज अन्तिम सुनवाई हुने जानकारी प्राप्त भएको छ। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नगर्ने मुद्दाका रूपमा राख्न लगाएको थियो। उक्त मुद्दामा प्रमाणका आधारमा पक्ष, विपक्ष र सरकारी वकिलको बहसपछि फैसला हुने बताइएको छ। अदालतले दिएको यस अघिको आदेशमै 2075 असार 6 गते अध्यागमन विभागमा पेश गरेको कागज सो सम्बन्धमा भएको काम कारबाही कागजात गृह मन्त्रालय वा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय जहाँ छ सो निकटबाट निकायबाट 7 दिनभित्र झिकाउन आदेश दिएको थियो। अदालतको आदेशअनुसार सबै कागजात र विवरण अदालतमा पेश भइसकेको बताइएको छ। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री गृहमन्त्री समेत रहेका रवि लामिछाने प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका हुन्। नेपाली नागरिकता नलिई राजनीतिक दल खोलेको, प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री रवि लामिछानेको सांसद पद खारेजको माग गर्दै रिट निवेदनमा दिएको हो। दर्शक महानुभावहरू, आज गृहमन्त्री रवि लामिछानेको निकै सुखद खबर आउन सक्ने आकलन गरिएको छ। नेपाली जनताहरूले पनि रवि लामिछानेको जित हुन सक्ने आकलन गरिसकेका छन्। यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यदि रवि लामिछानेलाई तपाईहरूले सेभ राख्न चाहनुहुन्छ भने यो भिडियोलाई सबै सामु पुर्याइदिई एउटा लाइक, सेयर र we want Rabi Lamichhane भनेर दर्शक महानुभावहरू भन्न पनि नभुल्नुहोला। किनभने दर्शक महानुभावहरू, यो देश राजा वीरेन्द्र मरेको देश हो, हत्या भएको देश हो र मदन भण्डारी जस्ता राम्रा राम्रा नेताहरूलाई मारिएको देश हो भनेर समेत कतिपयले सामाजिक सञ्जालमा यस्तो बताउने गरेका छन्। कतै गृहमन्त्री रवि लामिछानेलाई त फसाउने होइनन् भनेर पनि चनाखोका साथ नेपाली जनताहरू एक हुनुपर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले रवि लामिछानेको नागरिकता तत्काल खारेज गरेर उपनिर्वाचनमा जानुपर्ने भन्दै डरलाग्दो अभिव्यक्ति दिएपछि यति बेला हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, रसाइलीले यस्तो बताएपछि जताततै उनको चर्को आलोचना समेत भएको छ। नेता रसाइलीले रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएर वर्तमान सरकारले राष्ट्रघात गरेको आरोप पनि लगाएका छन्। उनले भने अमेरिकाको नागरिकलाई नेपालको गृहमन्त्री बनाउन मिल्छ भन्दै प्रश्न गरेका छन्। यो सरकारले राष्ट्रघाती काम गरेको छ। प्रमाण विधि र पद्धतिले रवि लामिछानेले नेपाली नागरिक होइनन्, तैपनि नागरिक अगुवा त्यही चुप मै चुप छन् भनेर उनले यस्तो बताएका छन्। साथै उनले पार्टी महामन्त्री गगन कुमार थापाले रविको बचाउ नगरेको जिकिर गर्दै रसाइलीले भने काङ्ग्रेसका नेताहरूले बोलिरहेका छन्, कसैले बचाउ गरेका छैनन्, यस्ता वाहियात कुरा नगर्नुहोस्, यो फौजदारी अभियोग समेत जस्तै हो। रवि लामिछानेले राजीनामा दिएर केस लड्नु पर्थ्यो। कानुनी हिसाबले उनी अमेरिकी नागरिक हुन्, उनको नागरिकता तत्काल खारेज गरिनुपर्ने र उपनिर्वाचनमा जानुपर्ने भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका छन्। स्थायी समिति बैठकमा ब्रिफिङ गर्ने क्रममा केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाएका हुन्। ओलीले सहमति पालना नगरेको के प्रधानमन्त्री प्रचण्डको तर्क रहेको छ। संसद विघटनको विषय संसदमै उठाउँदा निर्वाचित प्रधानमन्त्रीको लागि अलि असहज भएको बताइएको छ। विगतका कुरा सार्वजनिक रूपमा नउठाउने सहमति भएको थियो, त्यो पालना भएन। अध्यक्ष प्रचण्डको ब्रिफिङ उद्धृत गर्दै माओवादी केन्द्रका एक पदाधिकारीले भने हामीले सांसद विघटनको विषयमा नबोल्ने भनेका थियौँ। ओलीले संसद विघटनको विषय संसद प्रवेश गराएर सहमति पालना नगरेको अध्यक्ष प्रचण्डको असन्तुष्टि रहेको छ। उनले सभामुख र राष्ट्रपति एउटै पार्टीको हुँदा भोलिका दिनमा समस्या निम्तिन सक्ने बताएका थिए। यस विषयमा गम्भीर समीक्षा गरेर निर्णय गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री बने पनि प्रचण्डलाई नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले आफूलाई विश्वासको मत दिने दलहरूको बैठक बोलाएर राष्ट्रपति चुनावको विषयमा छलफल गरेका थिए। राष्ट्रपतिमा नेकपा एमाले दावी गर्दै आएको छ भने नेपाली काङ्ग्रेस पनि आफ्नो पक्षमा पार्न कसरत गरिरहेको छ। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति चुनावका विषयमा नेताहरूको धारणा माग गरेका थिए। राष्ट्रपति निर्वाचनमा पार्टीले लिने निर्णयबारे अध्यक्ष प्रधानमन्त्री प्रचण्डले नेताहरूको धारणा माग गरेका हुन्। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यतिबेला नेकपा एमालेलाई चिडाएको बताइएको छ। बैठकमा नेताहरूले राष्ट्रपतिको उम्मेद्वार सबै दलले स्वीकार्ने प्रकृतिको हुनुपर्ने मत राखेका छन्। यसलाई पनि प्रचण्डले गम्भीर रूपमा हेरेका छन्। सांसदलाई 5 वर्ष टिकाउन र संविधानको रक्षा गर्न राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्नेमा आफूहरूको जोड रहेको सचिव देवेन्द्र पौडेलले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटिका सदस्यहरूसँग राष्ट्रपतिको विषयमा सुझाव माग गरेका छन्। सत्तारूढ दल गठबन्धन दल नेकपा एमाले र सत्ता बाहिर रहेको काङ्ग्रेसले राष्ट्रपतिमा दावी गरिरहेका बेला बिहिबारदेखि सुरु भएको बैठकमा प्रचण्डले स्थायी कमिटी सदस्यहरूको सुझाव माग गरेका हुन्। वर्तमान सत्तारूढ दल गठबन्धन एमालेकै जगमा बनेका कारण नेकपा एमालेबाट बाहिर जान कठिन रहेको तर राष्ट्रिय सहमति बन्ने अवस्थामा काङ्ग्रेस लगायतका दलहरूको पनि सहभागी हुने भएपछि माओवादी अध्यक्ष प्रचण्डले बैठकको सुरुवातीमै राजनीतिक प्रतिवेदन पेश गर्दा राष्ट्रपतिबारे पनि सुझाव दिन आग्रह गरेका थिए। राष्ट्रपतिमा सर्वस्वीकार्य व्यक्ति होस् भन्ने हामी सबैको चाहना छ। नेकपा एमाले वा काङ्ग्रेस जसले प्रस्ताव गरे पनि राष्ट्रिय रूपमा सहमति बन्न सकोस् भन्ने चाहना प्रधानमन्त्रीज्यूले राख्नु स्वाभाविक हो, प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं उपमहासचिव हरिबोल गजुरीले बताएका छन्। पार्टीको बैठकमा अधिकांश पदाधिकारीहरूले नेकपा एमालेप्रति अझै शङ्काको दृष्टिकोणले हेर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले राष्ट्रपतिको निर्वाचनमा झन बढी नै शङ्का गर्नुपर्ने भएकाले नेकपा एमालेकै पात्र भए पनि वाम आन्दोलन र वाम गठबन्धनप्रति सहज हुने व्यक्ति छान्नुपर्ने बताइएको छ। काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी हो तर सबैभन्दा ठुलो दल हो। सांसदको सबैभन्दा ठुलो दलले राष्ट्रपतिको चाहना राख्नु स्वाभाविक अस्वाभाविक होइन। यो विषयमा राष्ट्रिय सहमति भएमा राष्ट्रपतिको विषयमा सोच्न पनि सकिन्छ, माओवादीका सचिव देवेन्द्र पौडेलले बताएका छन्।
उनले भने, अहिले यसो भन्दैमा यो गठबन्धनबाट बाहिर जानुपर्छ भनेको चाहिँ होइन, अब राष्ट्रिय सहमति भएमा हामी एउटा ठाउँमा उभिन तयार छौँ भनेको हो। प्रचण्डले बैठकमा अहिलेको गठबन्धन सहज नभएको र असहजताकै बीचमा काम गर्नु परेको गुनासो समेत गरेका छन्। धेरैवटा दल भएका कारण गठबन्धन सहज नभएको उनको टिप्पणी रहेको छ। उनका अनुसार माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। बिहिबारदेखि सुरु भएको स्थायी समिति बैठक आज सकिने। आजको बैठकमा स्थायी कमिटी सदस्यहरूले राष्ट्रपतिको विषयमा सुझाव दिने भएका छन्। त्यसै गरी आजको बैठकले डाक्टर बाबुराम भट्टराई लगायतका अन्य साना वाम दलहरूसँग गठबन्धन गर्ने निर्णय हुन सक्ने पनि एक नेताले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्तत सरकार बनेको एक महिना पुग्दा नपुग्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच द्वन्द्व चर्किएको बताइएको छ। दर्शकबिन, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।